सुरक्षित क्षेत्र खोज्न गएको देखिन्छ। त्यहाँ पनि अब यो अमरेश कुमार सर्लाही जानु भने चाहिँ त्यो सुरक्षित क्षेत्र खोज्या हो, तथापि त्यहाँ पनि अब अमरेशकुमार सिंह भएपछि त्यो गाह्रो पर्छ।
होइन, उहाँ अमरेश कुमार, डाक्टर उमेश कुमार र चाहिँ गगन थापाको भिडन्त हुने भयो। त्यसो भए सदनमा पनि कडा भिडन्त हुन्थ्यो दुईजना नेताहरूको।
त्यो भयो भने चाहिँ गगनलाई त्यहाँ पनि अब यदि कडा टक्कर हुन्छ।
हिजो विगतमा फेरि
पालिको चुनाव चाहिँ
सजिलो छैन त्यसमा। अमरेश कुमारसँग चाहिँ गगन थापा जित्नु सक्नुहुन्न त्यसमा, या जित्नुहुन्छ
देखिन्छ, किनभने काङ्ग्रेसको मत पनि अमरेश कुमारले अब त्यो केही तान्न सक्ने अवस्था बन्यो भने, किन उनको स्वतन्त्र हुँदा पनि प्रभाव थियो होइन, त्यसले गर्दा चाहिँ त्यो कडा टक्कर हुन्छ भन्ने लाग्छ मलाई। गगन थापाको क्रेज पनि अब भनौँ जुन पार्टीभित्र पनि त्यस्तो थिएन, तर अब एउटा कानुनी लडाइँमा विशेषमा अधिवेशनमा प्रतिनिधि आइदिए, त्यसले महत्त्व पायो होइन, त्यसले गर्दा अब टेक्निकल रूपमा उहाँ सभापति हुनुभयो।
त्यो त देखिएन नि त।
तथापि काङ्ग्रेसी जनले अहिले पनि गगन कुमार थापालाई भित्रदेखि होइन त्यो सभापति मान्न रुचाइरहेका छैनन्।